हातमा पासपोर्ट अनि काँधमा ठूलो परिवारको जिम्मेवारी बोकेर यतिखेर लोकदोहोरी क्षेत्रकी चर्चित गायिका रिया खड्का साङ्गीतिक कार्यक्रमको लागि विदेश प्रस्थान भएकी छिन्। आफ्नी आमासँग अँगालो हालेर यसरी भक्कानिएर रोएको यो दृश्य हामी देख्न सक्छौँ। बहिरानको यात्रा तयार गरेकी हुन्। हातमा पासपोर्ट अनि काँधमा ठूलो जिम्मेवारी बोकेर अनुहारमा अँध्यारो, आँखामा आँसु बोकेर करिब 3 महिनाको यात्राको लागि विदेश हिँडेकी हुन् गायिका रिया खड्का। यतिखेर गायिका रिया खड्काको चर्चा त निकै छ, अर्कोतिर उनी विवादमा पनि निकै तानिएकी छिन्। यतिखेर लोकदोहोरी क्षेत्रका हरेक कलाकारहरू विवादमा तानिएका छन्। त्यही सम्झेर होला सायद यसरी भक्कानिनुको कारण गायिका रिया खड्का। लोकदोहोरी प्रतिष्ठानले लोकदोहोरी क्षेत्रमा आएका विकृति र शब्द शैली बिगारेको भन्दै केही समयदेखि लोकदोहोरी क्षेत्रका चर्चित कलाकारहरूमाथि कडा आक्रोश र स्पष्टीकरण लिँदै आएको छ। त्यसमा पनि केही कलाकारहरूले स्पष्टीकरण दिए भने केही कलाकारहरूले उल्टै व्यङ्ग्यात्मक तरिकाले जवाब दिएको पाइन्छ। त्यसैमा गायिका रिया खड्का पनि पर्छिन्। गायिका रिया खड्काले स्पष्टीकरण दिनुको सट्टामा उनले प्रतिष्ठानलाई उल्टै आक्रोश पोखेकी छन्। सामाजिक सञ्जाल मार्फत उल्टै आक्रोश पोखेर स्ट्याटस पनि लेखेकी थिइन् केही समय पहिला। यतिखेर गायिका रिया खड्का 3 महिनाको विदेशी यात्राको लागि बहिरान प्रस्थान भएकी छिन्। यो खबरले सामाजिक सञ्जाल निकै तातिएको छ। सामाजिक सञ्जाल मार्फत उनले सम्पूर्ण दर्शकहरूलाई विदेशी यात्रा तय भएको जानकारी गराएकी छिन् र रुँदै रुँदै यो दृश्य सार्वजनिक गरेपछि यतिखेर सबैले उनलाई शुभकामना दिइरहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट गायिका रिया खड्कालाई शुभकामना दिन नबिर्सिनुहोला र उहाँको विदेशी यात्रा सुखदमय बितोस् भन्ने शुभकामना छ। धन्यवाद।